हेलो, गुड मर्निङ सबैजनालाई, जय हरि जय गोरख, राम राम। अहिले एकदमै एक हट न्युज तपाईँहरूलाई मैले अहिले बताउन गइरहेको छु। यो एउटा अग्निपथ योजनाको लागि यो हजुरलाई थाहा छ, भारत सरकारले, मोदी सरकारले अग्निपथ योजना इन्डियन आर्मीमा चलाएपछि नेपाल सरकारले फेरि हामीले यसरी चाहिँ अग्निवीरको लागि हामीले चाहिँ 4 साल नोकरी गरेर त्यसपछि फेरि नेपालै फर्काउने हो भने हामीले चाहिँ अग्निवीरको लागि हामीले भर्ती गर्न दिन्न भनेर चाहिँ हामीले यो नेपाल सरकारले नै अहिले अग्निवीर बन्द गरिरहेको अवस्था हजुर सबलाई थाहै छ। र अब जो भारत सरकार छ उसले आफ्नो देशको सैनिकलाई अग्निवीर बनाएर अनि नेपालको जति पनि युवाहरूलाई या नेपालबाट भर्ती भएका जति पनि सेनाहरूलाई उसलाई चाहिँ डाइरेक्ट मतलब कमिसन या डाइरेक्ट पेन्सनधारी बनाउन पनि कसरी त्यो भारत सरकारले कसरी सकोस्, आफ्नो देशकोलाई चाहिँ पाखा राखेर अर्काको देशलाई चाहिँ काखमा राख्न पनि त्यो सम्भव कुरा होइन। त्यस कारणले गर्दाखेरि यो नेपाल इन्डियन सरकारले त्यो पनि मानेन जो नेपाल सरकारले भनिरहेको थियो कि हाम्रो जो यहाँबाट गएका जति पनि सैनिकहरू छन् उसलाई चाहिँ अग्निवीर नबनाएर चाहिँ रेगुलर जो सैनिक बनाइयोस् र उनलाई चाहिँ पेन्सनधारी होस्, उनलाई यसरी 4 सालपछि घर नपठाइयोस् भन्ने जो नेपाल सरकारको जो आह्वान थियो उसलाई चाहिँ भारत सरकारले नमानेर अहिले नेपालबाट कुनै पनि तपाईँको अग्निवीरमा चाहिँ भर्ती बन्द गराएको छ। तर अब तपाईँलाई याद होला सायद ठुलो ठुलो 5वटा बदलाव गर्ने कोसिस भइरहेको छ, त्यसको लागि रेकमेन्डेसन भइरहेको छ। 5 ठुलो ठुलो बदलाव सायद अब यो बदलावपछि नेपाल सरकारले पनि सोच्न पर्ने हुन्छ कि अब सायद अग्निवीर योजनाको लागि मैले पनि मेरो देशबाट पनि सेनाहरू दिनुपर्छ, मैले मेरो देशकोबाट पनि युवाहरूलाई त्यो सेनामा दिनुपर्छ जो हाम्रो पहिलेबाट एउटा जो ट्रिटी चल्दै आएको थियो र चलिरहेको थियो। त्यस्तो खालको अब त्यो सम्भावना धेरै छ। नेपाल गभर्मेन्टले पनि अगर नेपालमा यो 84मा हुनसक्छ त्योभन्दा पहिल्यै या 84मा कोही एउटा स्टेबल गभर्मेन्ट नेपालमा आयो भने पनि सायद अग्निवीर योजना भनौँ या अग्निपथ जो योजना भनौँ त्यो चाहिँ छिटोभन्दा छिटो सायद खुल्न सक्ने सम्भावना छ। यो 5 बदलावले गर्दा तपाईँलाई मैले यो 5 बदलाव मैले सुनाइदिन्छु। सबभन्दा ठुलो नम्बर 1 बदलाव के छ भने जो पहिला भनिरहेको थियो अग्निपथ योजनामा जो पनि रिक्रुटमेन्ट हुन्छ, रिक्रुटमेन्ट भएपछि 4 सालपछि जो अग्निवीर छ त्यो अग्निवीरलाई 25% सेलेक्ट गरेर बाँकी सबैलाई घर पठाइनेछ। जो जो सिलेक्ट हुनेछन् ऊ चाहिँ रेगुलर जो आर्मीमा बस्नेछन्, बाँकी सबै घरमा पठाइनेछन् भन्ने यसलाई पनि जो भारत सरकारले या यसको जो अग्निवीरको एउटा सेल छ, यो दिल्लीमा बहुत ठुलो सेल छ, त्यसले अग्निवीरको बारेमा इन्भेस्टिगेसन गरिरहेछ, आर्मीबाट सुझाव लिइरहेछ, जति पनि युनिट छ, जति जति युनिटमा जो जो अग्निवीरहरूलाई पठाइरहेको छ त्यहाँबाट सुझावहरू लिइरहेको छ त्यहाँबाट, र त्यो सुझावहरूलाई कलेक्सन गर्दाखेरि यो एउटा 5 बदलावमा सबभन्दा ठुलो बदलाव अब 25%बाट बढाएर 60 या 70% यो अग्निवीरलाई राख्ने भनेर यो चाहिँ ठुलो रेकमेन्डेसन नम्बर 1मा यो रेकमेन्डेसन आएछ। यो सायद यो कन्फर्म छ। अब 25%बाट बढाएर कमसेकम 60भन्दा माथि 70, 75% तपाईँले सुन्नुभयो होला, यो न्युजमा पनि पहिला पहिला न्युजमा पनि सुन्नुभयो होला, तर यो कन्फर्म न्युज हो कि अब रेकमेन्डेसन यो भइरहेछ, एउटा 10 सदस्य सचिवको ठुल्ठुलो मुख्य सचिवको 10 सदस्य बसेर यो गहन अध्ययन भइरहेछ यो अग्निपथ योजनाको लागि। र इन्डियन आर्मीबाट जति पनि जो सुझावहरू छ उहाँहरूले कलेक्सन गरिरहनु भएको छ। त्यस कारणले अब यो सबभन्दा ठुलो बदलाव छ जो 25%बाट बढाएर अब चाहिँ 60देखि लिएर 70-75%सम्म पुर्याउने भनेर सबभन्दा ठुलो बदलाव यो चाहिँ अहिले नम्बर 1 ठुलो बदलाव यो भइरहेको छ। त्यसपछि दोस्रा बदलाव छ के छ भन्दाखेरि यो अग्निवीर योजनामा 4 साल मात्रै सर्भिस गर्ने, त्यसपछि या त घर जाने या त 25% रेगुलाइज गर्ने। अब अहिले त 70-75% रेगुलाइज गर्ने भनेर जो अहिले भनिरहेछ। दोस्रा ठुलो बदलाव के छ भन्दाखेरि अब होइन यो जो अग्निवीर योजनामा छ त्यसमा 4 साल होइन, अब 4 सालबाट बढाएर 7 साल बनाउनुपर्छ हैन, 7 साल बढाउनुपर्छ। त्यो 7 सालमा कोही कोही 4 सालमा 4 सालपछि रेगुलाइज हुन्छ भने जो बचिरहेको जति पनि छ त्यो 7 सालसम्म त्यो पुरैको पुरै रेगुलाइज भइजाओस्, रेगुलर सर्भिसवाला भइजाओस् भनेर अब 4 सालबाट बढाएर यो सर्भिस 7 सालसम्म, अगर 7 सालसम्म कोही पनि रेगुलर हुन सकेन, उसको जो एसेसमेन्ट, जो युनिटले जो एसेसमेन्ट दिन्छ, जो उसको टेस्ट हुन्छ, जो फिजिकल मेन्टली जति पनि टेस्टहरू हुन्छ, त्यो चाहिँ 4 सालदेखि लिएर 7 सालको ड्युरेसनमा अगर त्यसले चाहिँ आफूलाई चाहिँ त्यो गर्नु सकेन भने एउटा सक्षम एउटा आर्मीको एउटा सक्षम एउटा सेना बनाउन आफूले सकेन भने तब फेरि उसलाई तब मात्रै उसलाई चाहिँ घरमा पठाउने भन्ने त्यो एउटा ठुलो दोस्रा सुझाव भन्नाले 4 साल जो अग्निवीरको जो योजना थियो 4 सालको, अब त्यसलाई बढाएर 7 सालसम्म गराइयोस् ताकि 7 सालसम्म सबैको सबै त्यो जति पनि अग्निवीर छ त्यो सबै रेगुलर भइजाओस् भन्ने दोस्रा ठुलो बदलाव त्यो भइरहेको छ है। तेस्रा बदलाव के छ भन्दाखेरि अब जो सेनामा जो भर्ती गर्ने जो आयु सीमा थियो, जो भारतीय सेनामा जो भर्ती गर्ने आयु सीमा थियो त्यो 17 सालदेखि 21 साल थियो। अब त्यसलाई बढाएर 17 सालदेखि लिएर त्यो 22 या 23 सालसम्म गराइजाओस् हैन, उमेर 1-2 साल अरू बढोस् ताकि त्यस दौरानमा त्यो जो अग्निवीरहरू छ या त्यो भर्ती हुन जसले अग्निवीरमा जो भर्ती हुन खोजिरहेछ, जो अग्निपथ योजनामा जो जान खोजिरहेछ, उसले तकरिबन तकरिबन ग्रेजुएसन गरोस्। आजभोलि तकरिबन तपाईँ हजुरलाई थाहा छ 20 या 21 वर्षमा ग्रेजुएसन हुन्छ र त्यो 22 ग्रेजुएसन गरिसकेपछि 22 या 23 सालमा भर्ती भएर अगर बाई the way 7 साल अग्निवीरबाट वापिस आउनु परे पनि त्यो एउटा ग्रेजुएट होस् हैन, त्यो ग्रेजुएट भएर र त्यो फौजको एक्सपिरियन्स लिएर विथ ग्रेजुएट त अलरेडी छैछ र फौजको एक्सपिरियन्स लिएर आओस् र त्यसलाई चाहिँ आफूले बाहिर कुनै पनि ठाउँमा उसले एप्लाई गर्न सकोस् भनेर चाहिँ यो आयु सीमा तेस्रा ठुलो बदलाव हो। त्यसमा चाहिँ आयु सीमा पनि बढोस्, त्यो जो 17 साल थियो 17 सालबाट बढाएर या 22 या 23 सालसम्मको आयु सीमा होस् त्यो भर्ती हुनको लागि अग्निपथ योजनामा भनेर तेस्रा ठुलो यो बदलाव रेकमेन्डेसन गरिरहेछ। अब चौथा बदलाव, ठुलो बदलाव के छ भन्दाखेरि यो आर्थिक सम्बन्धी बदलाव छ। अगर बाई the way जो अग्निवीर छ त्यो ट्रेनिङको दौरानमा जसको हात खुट्टा भाँचिन्छ, अभियसली हुन्छ त्यस्तो, कतिपय जो 100मा 3-4% त्यस्तो केसहरू भएको हुन्छ, कसैको खुट्टा फ्र्याक्चर हुने, हात फ्र्याक्चर हुने या अरू कुनै त्यस्तो खालको जो ट्रेनिङ गर्दाखेरि त्यस्तो खालको विकलाङ्ग अगर भयो भने, जो ट्रेनिङको दौरान त्यस्तो खालको विकलाङ्ग भयो भने त्यसको विकलाङ्गको लागि मद्दत मिलोस् हैन। त्यस्तो विकलाङ्गको लागि त्यसको सर्भिस खतम भए पनि त्यो विकलाङ्ग भएर त्यसलाई चाहिँ घरमा पठाइए पनि त्यसलाई चाहिँ पहिला त्यो राशि मिलोस् त्यसलाई विकलाङ्गवाला, र त्यसपछि अगर विकलाङ्ग बनाएर घरमा पठाइन्छ भने त्यो चाहिँ त्यसको मेडिकल जो पेन्सन छ त्यो पाओस् भनेर सबभन्दा ठुलो चाहिँ चौथा जो बदलाव यो जति पनि जो इन्डियन आर्मीले छ यो ठुलो एउटा चाहिँ बदलाव गर्न खोजिरहेको छ, यो रेकमेन्डेसन गरिरहेको छ इन्डियन आर्मीले कि अगर बाई the way ट्रेनिङको दौरानमा अभियसली 2-4% जति पनि अग्निवीर छ, जति पनि जो रेक्रुट्सहरू छ उनीहरू जो अभियसली यिनीहरू के छ विकलाङ्ग हुन्छ, खुट्टा हात फ्र्याक्चर हुन्छ, कसैको के हुन्छ हैन, कसैको ढाड फ्र्याक्चर हुन्छ, कसैको के हुन्छ। त्यसकारण यो विकलाङ्ग अगर भयो भने विकलाङ्गमा पाउनेवाला राशि र पेन्सन उसलाई चाहिँ विकलाङ्ग भएर घर पठाइन्छ भने पनि त्यो घर पठाएपछि पनि उसलाई त्यो एउटा विकलाङ्ग त्यो पेन्सन मतलब त्यो एउटा मेडिकल पेन्सन सधैँ पाइरहोस् भनेर चाहिँ त्यो एउटा ठुलो चौथा बदलाव गर्न खोजिरहेको छ। त्यो पक्कै पनि त्यो भारत सरकारले गर्नेछ, त्यो पक्कै पनि त्यसको बारेमा जानकारी चाहिँ पक्कै पाउनेछ र पक्का कन्फर्म हुनेछ त्यो। अगर पाँचौँ ठुलो बदलाव के छ भन्दाखेरि अगर बाई the way जो अग्निवीर छ, अग्निवीर कुनै पनि अपरेसनमा या कुनै पनि त्यस्तो खालको लडाइँको दौरानमा, जस्तो अहिले भइरहेको थियो अपरेसन सिन्दुर चलिरहेको थियो, यस्तै जो जम्मू एन्ड कश्मीरमा त्यस्तो खालको अपरेसन चलिरहन्छ, जो अपरेसन चलिरहेको छ जो जम्मू र कश्मीरमा, र त्यस्तो खालको अपरेसनको दौरानमा कोही शहीद भयो भने, अगर अग्निवीर कोही शहीद भयो भने त्यो शहीदको परिवारलाई, जो शहीदको परिवारलाई छ त्यो कोही न कोही एउटा घरको परिवारलाई नोकरी मिलोस् हैन। त्यो कुनै पनि शहीदको परिवार छ, अगर शहीद भयो भने त्यो शहीदको परिवारलाई नोकरी मिलोस् र त्यो शहीद भएपछि त्यसको शहीद एउटा जो पाउनु पर्ने, शहीद भएपछि भारत सरकारले उसलाई एउटा पेन्सन, त्यो शहीद पेन्सन, शहीदको जो राशि पाउनु पर्ने, त्यो एक त शहीद हुन बित्तिकै त्यो इमिडिएट त्यो एउटा राशि जो पाउँछ त्यो चाहिँ सरकारले त्यो त दिन्छै दिन्छ। त्यसपछि पनि उसलाई चाहिँ उसको परिवारलाई जो शहीद भए बापत उसको लागि त्यो एउटा पेन्सन, शहीद पेन्सन सधैँभरि उसको परिवारलाई पाइरहोस् भन्ने यो पाँचवटा बदलाव, यो ठुलो ठुलो बदलाव। यो एक्चुअली जो इन्डियन आर्मीमा जो एउटा सिपाहीलाई, एउटा जो इन्डियन आर्मीमा सर्भिस गरेको मान्छेलाई जो बदलाव जो अहिले पाइरहेछ, जो फेसिलिटी, त्यसको बारेमा सबै यो रेकमेन्डेसन यहाँबाट मतलब इन्डियन आर्मीले पठाइरहेको छ। र उताबाट जति पनि उहाँ एउटा माथि जो बसेर एउटा जो अग्निवीर सेलमा बसेर काम गरिरहेको जो जति पनि जो सचिवहरू हुनुहुन्छ उहाँहरूले यसको बारेमा पुरा मतलब पुरा यसको बारेमा पुरा जति पनि इन्फर्मेसन छ त्यो इकट्ठा गरेर यो सबै सरकारलाई पेस गरिरहेछ। यो पाँचवटा ठुलो बदलाव पक्का हुनेवाला छ। यसले गर्दाखेरि अब सायद नेपालको जति पनि युवाहरू छन् उनीहरूलाई भर्तीको बाटो, एउटा अग्निवीरमा भर्तीको बाटो खुल्नेछ र 7 सालसम्म, 4 सालबाट बढाएर, हजुरलाई मैले बताइहालेँ, 4 सालबाट बढाएर 7 सालसम्म त्यो चाहिँ सबै रेगुलाइज भएर त्यो चाहिँ सबै पेन्सनधारी बनेर आउनेछन् भन्ने यो भइरहेछ। सायद अब नेपालको लागि पनि नेपालका जति पनि नेताहरू छन्, जति पनि पोलिटिकल लिडरहरू छन्, जति पनि नेपालको गभर्मेन्ट छ, उनीहरूलाई अब यो चाहिँ उसको आँखा खुल्ला र जति पनि युवाहरूले अहिले मैले यहाँ देखिरहेको हुन्छु कति भर्ती मतलब केन्द्रहरू खोलेर यहाँ ट्रेनिङ सेन्टर, गोर्खा भर्ती मतलब एउटा ट्रेनिङ सेन्टर खोलेर यहाँ ठाउँ ठाउँमा जो प्री ट्रेनिङ सेन्टर, भर्तीको लागि प्री ट्रेनिङ सेन्टर खोलेर यहाँ दिनदिनै चाहिँ मैले यहाँ 4-5वटा यहीँ ठाउँमा छ, आफ्नो पोखरामा तपाईँहरूको होला होइन, काठमाडौँमा छ, यस्तै धरानमा छ, यस्तै यस्तै आफ्नो आफ्नो तपाईँहरूको ठाउँ ठाउँमा यस्ता किसिमका जो भर्ती जो केन्द्र यिनीहरूले खोलेर ट्रेनिङ दिइरहेका छन्। अब यिनीहरू बिचरा यो इन्डियन आर्मीमा एउटा जानको लागि कति चाहिँ मरे मेटेर कति गरेर गरिरहेको बेला गरिरहेको र अहिले यो बन्द भएको अवस्थामा यिनीहरूको एउटा जो एउटा मोरल डाउन भएर जो एउटा बाध्यतावश होइन, कोही दुई चारजना सेलेक्ट भएर ब्रिटिस आर्मीमा, सिङ्गापुर पुलिसमा जाने कुरा अलग हो, बाँकी बाध्यतावश नेपाल आर्मी, नेपाल पुलिस होइन, अरू नेपालको सशस्त्र जो पुलिस बलमा यिनीहरूलाई भर्ती हुनु परिरहेछ। र अब उनीहरूको लागि सबभन्दा ठुलो ग्रेट अपर्च्युनिटी होला कि तपाईँहरूको यो भारतीय सेनामा गएर यो अग्निवीरमा प्रवेश गरेपछि फेरि 7 सालमा सबै रेगुलाइज भएर आउनेछन्। यो सबै अब छिटोभन्दा छिटो सायद हुनेवाला छ। यो खबर जति पनि अहिले जो ब्रोडकास्ट भइरहेको छ, यो जो न्युज दिइरहेछ, यो अग्निवीरको ठुलो ठुलो 5 बदलावहरू, यो पनि अब नेपाल सरकारलाई सायद जानकारी भइसकेको छ। ओके, आजको लागि यही थियो। हजुरले सबैले थाहा पाइसक्नुभयो होला यो अग्निवीरको जो अग्निपथ योजनाको, अग्निवीरको लागि जो अग्निपथ योजनाको जो 5वटा ठुलो ठुलो रेकमेन्डेसन छ, यो जो लगभग लगभग यो पुटअप भएर यसको पारित हुने अवस्थामा छ र यो पक्कै हुन्छ नै। र अब जो 25% अग्निवीरहरू पर्मानेन्ट हुनुहुन्थ्यो, अब बढेर कमसेकम 70-75% यो पर्मानेन्ट हुन्छन्। त्यसपछि अभियसली हजुरलाई थाहा छ, हजुरको जति पनि भर्ती भएर 100% कोही बिचमै विकलाङ्ग भएर आएको हुन्छ, कोही के भएर आएको हुन्छ, गर्दाखेरि वाकईमा रेगुलर गर्ने नै मतलब 70 टु 75 80% नै हुन्छ। अब यति भयो भने एकदमै राम्रो छ। र नेपालमा अहिले जति पनि युवाहरू बिचरा जो अहिले कुनै पनि ठाउँमा, विदेशको कुनै पनि ठाउँमा गएर खाडी भयो या कुनै पनि सानोभन्दा सानो देशमा गएर नोकरी गर्ने अवस्था अहिले परिरहेको छ। त्यो अहिले सायद यो अग्निवीर योजना अगर नेपालले ओके गरिदियो भने यो खत्तम हुनेछ। ओके, सबैलाई जय नेपाल, जय हिन्द,